दिदी, यहाँलाई सामुदायिक रेडियो टीकापुरको कार्यक्रम आजको चर्चामा स्वागत छ।
ओमशान्ति।
यो चाहिँ पछिल्लो समय ओमशान्ति ब्रह्मकुमारी विश्वविद्यालयले चाहिँ धेरै ठाउँमा राजयोग सेवा केन्द्रहरू विश्वविद्यालय चलाएर एक खालको जागरण ल्याइराखेको देखिन्छ बाहिरबाट हेर्दा।
हजुर।
व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँ चाहिँ यो संस्थामा कसरी लाग्नुभयो?
यो संस्थामा मेरो सानै उमेरबाट एउटा आध्यात्मिकताको खोज थियो। यो संसारमा सत्य के हो, ईश्वर को हुनुहुन्छ, यो ब्रह्माण्ड, यो संसारलाई कसले सञ्चालन गरिरहेको छ, के आफै चलिरहेको छ कि, यस्ता प्रश्नहरू मनमा सानै उमेरबाट चलिरहन्थे। यसै खोजको सिलसिलामा धेरै धर्मशास्त्रहरूको अध्ययन, धेरै ठाउँको अध्ययन, धेरै राइटरहरूको अध्ययन गर्दै जाँदा अचानक ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा आउने चान्स मिल्यो र यहाँ आएर जब अध्ययन गरियो, माउन्ट आबु गइयो र परमात्माको सत्यताको विषयमा, आत्माको सत्यताको विषयमा अनुभूति हुन थाल्यो मलाई। किनकि जबसम्म मैले पनि हजुरलाई केही ज्ञान दिन्छु, जबसम्म हजुरलाई त्यसको अनुभूति हुँदैन तबसम्म हजुरले विश्वास गर्नु, विश्वास गर्नको लागि रियलाइज हुनुपर्छ। म यहाँ आइसकेपछि मलाई साक्षात् भगवानको अनुभूति हुन सुरु भयो र आफ्नो वास्तविकताको पनि अनुभूति भयो। तत्पश्चात म यो ज्ञानमा गहिरिँदै गएँ। ज्ञान मार्ग भनिन्छ यसलाई, ज्ञान मार्ग। एउटा छ भक्ति मार्ग, यो भयो ज्ञान मार्ग। श्रीमद् भगवद् गीतामा पनि भनेको छ, श्रेयान प्रतिपाद यज्ञ, ज्ञान यज्ञ, परम तप भनेको यो 11 प्रकारका यज्ञहरूमा ज्ञान यज्ञ सबैभन्दा श्रेष्ठ छ अर्जुन। यो ज्ञानबाट नै तिमीलाई गति मिल्दछ, सद्गति मिल्दछ, मुक्ति मिल्दछ। यो ज्ञान बिना मनुष्यको जीवन अधुरो हुन्छ। हुन त आज टेक्नोलोजीको जमानामा मानिससँग हरेक प्रकारको ज्ञान छ, तर अब एउटा मोटरसाइकल बनाउने पनि ज्ञान हो, खाना पकाउनु पनि ज्ञान हो, कम्प्युटर बनाउने पनि ज्ञान हो। तर म यो संसारबाट कसरी तर्ने हो, अथवा म भित्रका विकारहरू जो तनाव छ, डिप्रेसन भइरहेको छ अहिलेको 21औं शताब्दीमा, यसबाट कसरी मुक्ति प्राप्त गरेर जीवनको सच्चा आनन्द, खुसी कसरी लिने हो भन्ने कुरा ज्ञान हो।
जस्तो अब यहाँले माउन्ट आबु गइसकेपछि यसमा चाहिँ जोडिएँ भन्नुभयो।
हजुर।
त्योभन्दा अगाडि तपाईँलाई यो खोजको भोक अथवा तपाईँ त्योभन्दा अगाडिको समय चाहिँ कस्तो बिताउनु?
म चाहिँ अब एउटा कलेजमा पनि पढ्दथेँ, अब स्कुल पढ्दै जब पनि गरिरहेको थिएँ, एउटा स्कुल खोलेको थिएँ। यसरी सांसारिक विद्या भनौँ न, कलेजमा पढ्दै गर्दा, जब गर्दै गर्दा अब त्यसबाट पनि अब पैसा त कमाइन्थ्यो, तर जीवनमा पिस हुन्छ नि, आनन्द, शान्ति, खुसी, जति कमाए पनि त्यो एउटा रियलिटी र आनन्द नहुने त्यस्तो हुन्थ्यो। यसै क्रममा जब यस ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको कोर्स लियो, ज्ञान लिँदा एउटा अनौठो किसिमको अनुभूति हुन सुरु भयो। त्यसपछि अगाडि बढ्यो।
विद्यालय सञ्चालन गरेको, काम गरेको भन्नुभयो, कुन ठाउँमा पोखरामा?
पोखरामा। हजुर।
कति वर्षको उमेरमा चाहिँ यहाँ चाहिँ अब यो ज्ञान मार्गमा प्रवेश गर्नुभयो अथवा पाउनुभयो?
म लगभग 22-23 वर्ष, हुन त म सानै यो 18-19 वर्षको उमेरबाट नै यो संस्थासँग, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयसँग सम्पर्कमा आएको थिएँ। तथापि अब पढाइलाई अगाडि बढाउँदै लैजाँदा लगभग 23 वर्षको उमेरबाट नै म समर्पित थिएँ।
के विषय पढ्नुभयो?
मैले ह्युम्यानिटी कलेजमा स्पेसल मेरो चाहिँ सोसियो एन्थ्रोपोलोजी।
स्पेसल विषय के? सोसियोलोजी।
हजुर
अब अलिकति यहाँले आफ्नो पृष्ठभूमि त बताउनु भयो।
हजुर
ईश्वरीय विश्वविद्यालय अथवा केही अहिले पछिल्लो समय हिन्दू धर्मका शाखा प्रशाखाहरू जो चाहिँ यसरी ज्ञान र भक्ति मार्गमा निरन्तर अभ्यास गरिराख्नु भएको देखिन्छ। अहिलेको 21औं शताब्दी स्वतन्त्रताको युग भन्छ, तपाईँलाई कस्तो लाग्छ यो स्वतन्त्रता अथवा बलिदान?
हजुर। यस्तो छ, स्वतन्त्रता दुई प्रकारको हुन्छ, एउटा प्योर स्वतन्त्रता, अर्को इम्प्योर स्वतन्त्रता। कि स्वतन्त्रता भन्दा वाक स्वतन्त्रताको विषयमा जे पाए त्यही बोल्नेलाई हजुरले कस्तो मान्नुहुन्छ? संयमलाई अपनाएर एउटा ईश्वरीय धर्मको एउटा बन्धनमा रहेर अनुशासन र मर्यादाको बन्धनमा रहेर जुन स्वतन्त्रतालाई हामीले जीवनमा ल्याउँछौँ, त्यो स्वतन्त्रता भनेको लङ लास्टिङ स्वतन्त्रता, अमर स्वतन्त्रता हो। हामीले स्वतन्त्रता भन्ने बित्तिकै फिजिकल कुरा सोच्दछौँ, तर मानसिक रूपमा तपाईँले जुन बेला जस्तो महान विचार क्रिएट गर्न चाहनुभयो, त्यो विचार तपाईँले त्यति नै बेला सोच्न सक्ने शक्तिलाई स्वतन्त्रता भनिन्छ, स्पिरिचुअलिटी होइन। तपाईँले सोच्न चाहनुभएको छ एउटा विचार, पोजिटिभ विचार, तर आइदिन्छ नेगेटिभ विचार। यो बन्धन हो, यो मानसिक बन्धन हो। हामीले चाहिँ भित्रको स्वतन्त्रतालाई बढी जोड दिन्छौँ, मानसिक स्वतन्त्रता। तपाईँले खुसी चाहिरहनु भएको छ, तनावरहित जिन्दगी चाहिरहनु भएको छ, तर साना साना कुराहरूले तपाईँमा प्रेसर क्रिएट हुन्छ। यो स्वतन्त्रता होइन नि त। हजुर के भन्नुभयो, अरूको व्यवहारले हजुर चाहिँ उसको दासत्व, हामी गुलामी भयौँ होइन। उसको व्यवहारले, उसको अभिव्यक्तिले, उसको भनाइले हामीलाई धेरै बेरसम्म पिन्च गर्दछ। हामी चाहिँ अक्रान्त हुन्छौँ, तनावमा हुन्छौँ भने यो स्वतन्त्रता होइन, होइन
जस्तो अब हाम्रो समाजशास्त्रिक दृष्टिकोणबाट हेर्दाखेरि नेपाली समाजमा खास गरी अब पितृसत्तात्मक थियो, धेरै अहिले पनि आर्थिक रूपमा सामाजिक रूपमा पछि परेको नेपाली समाज छ। यहाँ चाहिँ महिलाहरू धेरै खालको यो बन्धनमा परेर अवसरहरू नपाएको कारणले पछाडि पऱ्यो, समाज यही कारणले चाहिँ टुङ्गो भयो, कमजोर भयो भन्ने चाहिँ भनिन्छ।
हो।
यसलाई कसरी हेर्नुहुन्छ?
यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एउटा नारी सशक्तिकरण र नारीलाई स्वतन्त्रता दिने यो अन्तर्राष्ट्रिय र यो संसारको युनिक यो संस्था हो। त्यसै कारणले यो हजुरले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको हेडक्वार्टरदेखि अहिले विश्वका 150 राष्ट्रमा 10,000 जति सेवा केन्द्रहरू सबै नारीद्वारा सञ्चालित, यो नै संसारको सबैभन्दा नम्बर 1 संस्था हो। त्यसै कारणले यो नारी स्वतन्त्रताको, नारीका हक र हित अधिकार र नारीको सम्मानलाई बढाउने संस्था हो। अगर सम्पूर्ण नारीहरूले, विश्वका समस्त नारीहरूले यो आध्यात्मिक र मनोवैज्ञानिक जो घाउ परेको छ, भित्र दर्द भइरहेको छ, त्यो दर्दलाई चाहिँ यो ईश्वरीय विश्वविद्यालयले मलमपट्टि लगाउने कार्य गरेको छ र नारीभित्रको अस्मितालाई, उनीभित्रको सम्मानलाई, उनीभित्रको पावरलाई यो संस्थाले, यहाँको ज्ञानले, स्वयं परमात्माले यसलाई चाहिँ उजागर गर्नुभएको छ।
त्यसो मैले अलिकति व्यावहारिक पक्षमा जिज्ञासा राख्न खोजेको।
हजुर
अब ब्रह्मकुमारी राजयोग विश्वविद्यालय अथवा सेवा केन्द्र मार्फत हुने कोर्स मात्रै सँगै रहेन, ठिकै होला।
हजुर, हो,
आम नारीहरूलाई चाहिँ त्यसमा कसरी जोडिने, उनीहरूको अवस्था त अहिले पनि नाजुकै अवस्था छ, त्यसलाई चाहिँ कसरी हेर्दा?
नाजुकै छ। हो, सरकारले पनि महिला सशक्तिकरणका लागि विभिन्न किसिमका उपायहरू ल्याएको छ। नारीहरूले अहिले चाहिँ आफ्नो हक अधिकारको लागि सचेत पनि हुनुभएको छ। कानुनले समान अधिकारको बारेमा संविधान बनाए तापनि अझै पनि नारीप्रतिको हेर्ने दृष्टिकोण चाहिँ एकदम कमजोर, निम्न र दयनीय स्थिति छ। अब के गर्नुपर्छ भने नारीहरूले पुरुष सरह बन्नको लागि केवल पाइन्ट लगाउने, यो बाहिरी आवरणमा मात्रै परिवर्तन ल्याएर उहाँहरू समान बन्ने होइन, तर नारीभित्रको बौद्धिक कौशलता र कार्मिक क्षमतालाई बढाउनको लागि उनीभित्रको सत्य ज्ञान र ध्यानलाई जोड्नुपर्छ र उहाँले आन्तरिक सशक्तिकरण गर्नुपर्छ र इनर पावरलाई डेभलप गर्नुपर्छ र भित्र पोजिटिभ हुनुपर्छ कि म महिला हुँ, मेरो जिम्मेवारी के हो, म कसरी शक्तिशाली बन्ने भनेर। यो अरू उपाय पनि के पनि हुन त कानुनी रूपमा र संविधानले बनाएका हक र अधिकारको बारेमा पनि नारीहरू सचेत हुनुपर्दछ। आफ्नो नेतृत्व कसरी प्रदान गर्ने, आफू कसरी अगाडि बढ्ने भन्ने कुरा आफै सचेत हुनुपर्छ। आफ्ना मूल्यहरूको बारेमा, हक अधिकारको बारेमा ज्ञान हुनुपर्छ। त्यसको लागि नै आध्यात्मिक शक्ति चाहिन्छ। त्यही भएर दुर्गा, सरस्वती, लक्ष्मी पहिला पनि नारीहरू पूज्य थिए, शक्तिशाली थिए, जसले संसारलाई नेतृत्व प्रदान गर्नुभएको थियो भने अहिलेका नारीहरू पनि त्यो पढेको लेखेको हुनुहुन्छ, तथापि अलि आफूलाई कमजोर फिल गर्ने, त्यो के त भन्दा आन्तरिक रूपमा कमजोर भइरहेको छ, विचार कमजोर भइरहेका छन्। त्यसको लागि आध्यात्मिक पावर चाहिन्छ। आध्यात्मिक पावर भनेको मेडिटेसन र आध्यात्मिक शक्ति ज्ञान चाहिन्छ। त्यो भएर सम्पूर्ण आदरणीय आमा दिदी बहिनीहरूलाई म यसरी आह्वान गर्दछु, उहाँहरूले यो आफ्नो मनोवैज्ञानिक र आध्यात्मिक घाउ भर्नको लागि र व्यवहारिक रूपमा एउटा नारी चाहिँ एउटा पोलिटिकल हुनुहुन्छ, शिक्षण पेसामा हुनुहुन्छ, व्यापारी महिला हुनुहुन्छ, सबैको लागि आन्तरिक शक्तिको आवश्यकता पर्दछ। त्यसै कारणले स्पिरिचुअलिटीमा जोडिनु पर्ने यो वर्तमान समयको नारीहरूको लागि आवश्यकता हो।
अब यो ओमशान्ति ब्रह्मकुमारीकै कुरा गर्दाखेरि अब यसमा त मान्छेलाई के छ, जिज्ञासा जाग्नु पऱ्यो, त्यसपछि भक्ति, त्यसपछि बल्ल ज्ञान प्राप्त गर्यो, अभ्यास गर्यो होइन, साधना गर्यो, त्यो पछिको कुरा त्यो त भयो।
हो हो
तर अब अहिले त यो राजयोग सेवा केन्द्रसँग जोडेका मान्छेहरू सीमित होलान्, अब त्यो त केही हजारको सङ्ख्यामा होला होइन।
हो, हजुर हजुर।
अब त्यो लाखौँ लाख महिलाहरूको लागि नारी सशक्तिकरणको कुरा पनि गर्नुभयो, तिनीहरू सबैको सशक्तिकरण कसरी सम्भव हो?
सशक्तिकरणका जो तत्त्वहरू छन्, एक त अब सरकारले पनि अब सशक्तिकरणका योजनाहरू ल्याइरहेको छ। नारीहरू पहिला त त्यसमा नै सचेत हुनु पर्यो, साक्षर हुनु पर्यो। आफ्नो हक अधिकार प्राप्तिको लागि अधिकार मागेर होइन, शक्ति मागेर होइन, शक्तिसँग दावा ठोक्नुपर्छ, मागेर पाइँदैन, आफै जागृत हुनुपर्दछ। त्यस कारणले सम्पूर्ण लाखौँ लाख आमा दिदी बहिनीहरूलाई सशक्तिकरणको लागि एउटा छ, हजुरले भने जस्तै लाखौँ लाखलाई एउटा आमूल क्रान्ति ल्याएर दबाब दिएर मनस्थितिलाई परिवर्तन गर्नु, अर्को छ व्यक्तिगत लेभलबाट सूक्ष्म स्तरबाट परिवर्तन गर्नु। तर यो आमूल रूपमा जो क्रान्ति ल्याएर हजुरले परिवर्तन गर्ने जो भन्नुभएको छ, यो अहिलेको परिप्रेक्ष्यमा यो गर्न त भइरहेका छन्, इतिहासले हामीलाई बताइरहेछ, यसरी गर्दै आइरहेको छ। तथापि परिवर्तन दीर्घकालीन भनेको यो सूक्ष्म र व्यक्तिगत लेभलबाट यसरी परिवर्तन गर्दै गयो भने एक व्यक्ति परिवर्तन हुन्छ, एउटा महिला परिवर्तन हुनुहुन्छ, उहाँले 10 जनालाई बनाउनुहुन्छ, त्यो 10ले 100 जनालाई, 100ले फेरि 1000 जनालाई। त्यो भएर ब्रह्मकुमारीको नारा के छ भने self transformation is world transformation. स्व परिवर्तन, व्यक्ति परिवर्तन नै विश्व परिवर्तनको आधार, किनकि व्यक्ति व्यक्ति मिलेर नै विश्व बन्ने हो नि त। त्यस कारणले यो संस्थाले स्वयं परमात्माले व्यक्ति परिवर्तनबाट यो लहर फैलाउनु पर्छ भन्नुभएको छ।
यहाँले जुन अब यो भक्ति मार्ग, ज्ञान मार्ग, ध्यान साधनातिर जाने, आन्तरिक ऊर्जा बढाउने भन्ने कुरा त अलिक पछाडि रह्यो।
हजुर
तर अहिलेको जुन पुस्ता, यहाँको यो सूचना प्रविधि अनि बालबालिकाहरूले जुन अहिले पहुँच पाइरहेका छन्, मोबाइल, इन्टरनेट, समाजमा जे हल्ला चलिरहेको छ उनीहरू त्यसबाट हुर्किराखेका हुन्छन् होइन।
हजुर, हो हो हो,
अब यो अहिलेको पुस्ता तपाईँले सोचे जस्तो रूपान्तरणमा प्रवेश हुने सम्भावना देख्नुहुन्छ?
हजुर। यस्तो छ, यो परिवर्तन भनेको अब हामी तपाईँले नै विचार गर्नुहोस्, नेपालमा अथवा विश्वभरि नै यत्रो एक वर्षसम्म लकडाउनमा हामी रहन्छौँ होला भन्ने गत वर्ष हामीले सोचेका थियौँ, थिएनौँ नि। अचानक यत्रो परिवर्तन हुँदो रहेछ। यो संसार तपाईँ हाम्रो हातमा छैन, न कुनै नेताको हातमा छ, न कुनै दार्शनिकको हातमा छ। यो संसारलाई चलाउने भनेको गडले हो, भगवान्ले। भगवान्को निर्देशन र योजना अनुसार यो संसार चल्दछ, परिवर्तन हुन्छ। अहिले जो मानिसहरू परिवर्तन भएका छैनन्, समय यस्तो आउनेछ, त्यो समयले बाई फोर्स परिवर्तन गर्नको लागि बाध्य बनाउँछ। जस्तो कोरोना कालमा पनि हामी परिवर्तन, हाम्रा धेरै भावनाहरू, विचारहरू, व्यवहारहरू परिवर्तन भए नि त, यो प्राकृतिक परिवर्तन हो नि। त्यस कारणले यो परिवर्तन भनेको यो चक्रीय क्रम हो। अहिले कलियुग छ, अब केही समयपछि यो संसार फेरि सतयुग आउँदछ। यो चक्रीय परिवर्तन वन्डरफुल अचानक हुने कुरा हो। यो विश्व नाटकमा, ब्रह्माण्डमा यो परिवर्तन हुन्छ। हजुरले सोच्नु होला कि कसरी यति ठुलो विशाल संसार एउटा सामान्य कुराबाट होला, किनकि सत्यमा यति ठुलो पावर हुन्छ नि, होइन? त्यही भएर भन्छ ट्रुथ is God. त्यस कारण सत्य जो विचार छ त्यो एक दुईजना व्यक्तिले पनि, 5 पाण्डव हुनुहुन्थ्यो नि, सारा अरबौँ कौरवहरूमाथि विजय प्राप्त गर्नुभयो। हजुरले भनेअनुसार पनि यो संसार यसरी परमात्माको कार्ययोजना अनुसार परिवर्तन हुन्छ। बाँकी यो सामाजिक सञ्जालबाट जो भइरहेको प्रदूषण छ, अहिले अब बच्चा बच्चीहरू अब हिजै साइबर क्राइमको बारेमा यति ठुलो प्रोग्राम भयो, यस्तो आपराधिक क्रियाकलापहरू बढिरहेको छ। अब यसरी यो पनि एउटा सृष्टिको नाटक अनुसार आत्मा चाहिँ सतोगुण, रजोगुण र तमोगुणमा आउनै पर्ने रहेछ। यो समय अनुसार भएको छ, केही समयपछि यो परिवर्तन हुन्छ।
अझै अलिकति अब यो लौकिक शक्तिमाथि विश्वास गर्दा त अब यो विश्वास हो, हामीले त्यसलाई बुझ्नुपर्छ।
हजुर
अब यहाँ चाहिँ अहिले जस्तो समाजशास्त्रको विद्यार्थी अध्येता पनि हुनुहुन्छ, भागवतको अध्येता पनि हुनुहुन्छ।
हजुर
जसरी समाज अहिले देखिरहेको छ नि, समाजमा भएको जुन समस्या छ, यसले चाहिँ कस्तो रूप लिएला अथवा यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नु
हजुर हजुर। यो समाजको जो समस्या छ, यो समस्या त आजभन्दा भोलि, भोलिभन्दा पर्सि यो उग्र र बढ्दै जानेवाला छ। तर तपाईँ हामीले यो समस्यालाई कसरी हेर्ने? हामी समस्या स्वरूप समस्याको बारेमा जति चिन्तन गर्यो समस्या बढ्दै जान्छ। त्यही भएर हामी व्यक्ति परिवर्तन गर्नको लागि समस्यामुखी नभएर हामी समाधानमुखी हुनुपर्दछ। बाहिरको वातावरण हाम्रो कन्ट्रोलमा छैन, बाहिर हाम्रो नियन्त्रणमा छैन। हाम्रो नियन्त्रणमा भनेको हाम्रो मन छ, हाम्रो बुद्धि छ। त्यसलाई हामीले व्यक्तिगत तवरबाट आफू चेन्ज भएर आफ्नो मनलाई पोजिटिभ बनाउँदै लग्यौँ भने हाम्रो प्रभाव चाहिँ समाजमा पर्दछ। समग्र रूपलाई र भन्दा पनि यही नै हो यसको एन्सर।
अझै अलिकति यसमा क्लियर गर्नको लागि मैले हजुरलाई अनुरोध गरेँ।
हजुर
जस्तो अलिक पहिलाको कुरा हेर्दाखेरि अब परिवारको अग्रजहरूले भनेको बच्चाहरूले मान्ने, अब ज्ञान उनका कुरा सुनायो भने यो हो रहेछ त भनेर मान्छेलाई त्यसमा चासो हुने, युवाहरू अलिकति कन्भिन्स गर्न सजिलो हुन्थ्यो, सही बाटोमा डोर्याउन सजिलो थियो।
हजुर, सजिलो
तर अहिले चाहिँ अहिलेको पुस्तालाई यो चाहिँ यसरी डोर्याउन, निर्देशित गर्न, हाम्रो पारिवारिक संस्कारहरू सिकाउने पनि गाह्रो भयो भन्ने चाहिँ अभिभावकहरूकोतिर आइरहेको छ।
आइरह्यो।
यसमा के भन्नुहुन्छ?
हो, हजुरले महत्त्वपूर्ण क्वेसन ल्याउनु भयो। पहिलाको जमानामा बच्चा बच्चीले अभिभावकले भनेका मान्दथे, अहिलेका बच्चा बच्चीहरू यस्ता छन् भन्छ। अहिलेका अभिभावकहरू कस्ता छन्? सानो बच्चाले जन्मिँदा दुध खाइरहेको छ, उनको ड्याडीले चाहिँ के पिइरहनु भएको छ बोतलमा, मदिरा सेवन गरिरहनु भएको छ। बच्चाको सबकन्सियस माइन्ड एकदम हाई हुन्छ। उसले आफ्नो बाबु बुवा ड्याडी ठुलो अफिसर हुनुहुन्छ, उहाँले चाहिँ मदिरा सेवन गरिरहेको सानो त्यो सबकन्सियस माइन्ड तेज भएको बच्चाले त्यो चाहिँ रक्सी पिएको देखिरहेको छ भने हामीले बच्चालाई के सिकाइरहेका छौँ? सिकाएका छौँ नि त। ऊ पनि ठुलो भएपछि त उसले सुरु गर्दछ। पहिला आमा बुवाहरू के हुनुहुन्थ्यो? मर्यादित हुनुहुन्थ्यो। धर्मलाई ठुलो, मैले धर्म कर्म नष्ट गरेँ भने मेरा छोरा नातिलाई नराम्रो हुन्छ भन्ने पहिलाको जमानामा थियो भने अहिलेका अभिभावकहरूले मैले पाप गरिनँ भने मेरा छोराछोरीहरू कसरी चल्दछन्, पाप नै करुङ्गा त पेट कैसे भरुङ्गा अरे, यो सिद्धान्तै चेन्ज भयो कि। त्यही भएर अहिलेका बच्चा बच्ची हामीले टेलिभिजन हेर्दछौँ, हामीले बियर रक्सी खान्छौँ, हामीले जुवातास खेल्छौँ। बच्चा बच्चीले उयो एउटा शिक्षकले के भन्नुहुन्थ्यो अरे, आफूले चुरोट खाने, बच्चा बच्ची विद्यार्थीलाई भन्ने, हेर भाइहरू हो, मैले भनेको गर्नु, मैले गरेको नगर्नु। त्यो शिक्षा भयो कि अहिले अभिभावकको पनि विद्यार्थीहरूमा बच्चा बच्चीमा। त्यही भएर अहिलेका बच्चा बच्चीले अभिभावकले भनेको टेर्दैन। त्यसै कारणले हामीले तपाईँले मैले सबैले कृष्ण जस्तो बच्चा चाहन्छौँ, राम जस्तो बच्चा, सीता जस्तो, लक्ष्मी जस्तो बुहारी चाहन्छौँ भने हामी पहिला श्री कृष्ण जस्तो बनेर प्रस्तुत हुनुपर्ने वर्तमान समयको आवश्यकता हो। उनीहरू हामीले भनेको भन्दा हामीलाई हेर्न चाहन्छ, यो कुरा मिस्टेक भइरहेको छ। त्यसै कारणले हामीले भनेको मान्दैन।
अब हामी कुराकानीको अन्त्यतिर आइसक्यौँ। अब यहाँ चाहिँ एउटा भागवत शास्त्रको अध्येता पनि भएको हुनाले सम्पूर्ण जीवन नै समर्पित भएको तपाईँसँग ठुलो अनुभव होला।
हजुर
अब यो खास गरी समाज रूपान्तरणका लागि चल्दै आएका केही टेक्निकहरू त तपाईँले अब संस्थाभित्र बसेर गर्नेको त रह्यो, अनि केही यस्ता टेक्निकहरू बताइदिन सक्नुहुन्छ जसले चाहिँ अभिभावकहरूले पनि आफ्ना बच्चाहरूलाई, परिवारलाई चाहिँ सही बाटोमा डोर्याउनको लागि यस्तो गर्दा हुन्छ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मैले अहिलेसम्म गरेको अनुभव अनुसार, अध्ययन अनुसार बिना आध्यात्मिकता मानिसको सर्वाङ्गीण विकास हुनै सक्दैन। शारीरिक, बौद्धिक, भावनात्मक, सोसियल, नेसनल सबै प्रकारका विकासहरू एक आध्यात्मिक एस्पेक्टलाई हामीले लिन्छौँ। यसबाट व्यक्तिको सर्वाङ्गीण विकास हुन्छ। भगवान्सँग जब कनेक्सन हुन्छ, तपाईँले रुखको जरासँग जब कनेक्सन हुँदैन नि, त्यसले कहिले पनि हरियाली फलफुल दिन सक्दैन, हैन? त्यस कारणले हाम्रो मन र बुद्धिको जरा जब स्पिरिचुअलिटीमा र भगवानमा हुँदैन, तबसम्म लाख प्रयत्न गरे पनि, धेरै धन सम्पत्ति कमाए पनि, पढे पनि, जे गरे पनि, अहिले त देख्नुहुन्छ नि डिप्रेसन अहिले चाहिँ WHOले नै अब पहिला चाहिँ एक नम्बरमा मृत्यु हार्ट एट्याकलाई राखेको थियो भने अब चाहिँ एक नम्बरमा डिप्रेसनलाई राखेको छ। भनेपछि अब यो संसारिक कुराहरूले हुँदैन, पराशक्ति, पराविद्या र परापावरको आवश्यकता हुन्छ। त्यो मेडिटेसन हो। त्यसबाट व्यक्तिका सबै समस्याहरू समाधान हुन्छ। मन इम्पावर्ड भयो भने, मन राम्रो भयो भने, मन पोजिटिभ भयो भने विकास हुन्छ, शान्ति हुन्छ, सुव्यवस्था हुन्छ, क्रिएटिभ कामहरू हुन्छन्। त्यही भएर देशमा तपाईँले के के बनाउनु भयो, तपाईँ एउटा लिडर हुनुहुन्छ, के के बनाउनु भयो त्यो कुरा ठुलो छैन, तर तपाईँका जनताहरू, तपाईँले नेतृत्व गरेका व्यक्तिहरू कति सन्तुष्ट छन्, खुसी छन्, यो कुरा सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैले आध्यात्मिकता नै सर्व समस्याको समाधान हो।
टीकापुर आउनुभएको छ, यहाँको आध्यात्मिक माहौल, सामाजिक माहौल, यहाँको भूगोल कस्तो लाग्यो छोटोमा?
होइन, मलाई यहाँ एकदमै राम्रो लाग्यो। यहाँको थारू जातिको संस्कृति अनि उनीहरूमा भएको भोलापन कति राम्रो लाग्यो। अनि यहाँ एकदम हराभरा, जता गए पनि पानी नै पानी। हामीले पोखरामा एक ट्याङ्कर पानीलाई 1000 रुपियाँमा तिर्छौँ। यहाँ त जता पनि पानी नै पानी, जमिनै जमिन, हरियाली नै हरियाली, फलफुल जतासुकै बालीहरू लागेको छ। यहाँ आउँदा एक किसिमको स्वर्ग जस्तै लाग्यो यस्तो अभावको संसारमा।
समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै। ओमशान्ति।